Hello and welcome again. म रोशन टेक तपाईहरुको सामु फेरि नयाँ भिडियो लिएर आएको छु, जसमा ओप्पोको F9 unboxing गर्न गइरहेको छु, जुन मसँग आज 4 GB RAM र 64 GB internal स्टोरेजवाला भेरिएन्ट आएको छ। होप हजुरहरूलाई यो भिडियो मनपर्नेछ। भिडियो मन परेमा कमेन्ट, सेयर, लाइक गरिदिई सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। धन्यवाद। म यसलाई अनबक्सिङ गर्न जाँदैछु। छिटो छिटो, सधैँ चाहिँ एउटै प्लास्टिकले यसलाई ऱ्याप गरेको हुन्छ जहिले पनि यो ओप्पोको सबै भेरिएन्टमा चाहिँ तपाईँको। ओके गाइज, म तपाईँहरूलाई अब अनबक्सिङ गरेर देखाउँछु। ओप्पोले खासै स्पेसिफिकेसन त बट्टामा लेख्दैन, तैपनि म ओप्पोले लेखेको स्पेसिफिकेसनहरू तपाईँलाई देखाउन गइरहेको छु। यसको फ्रन्ट यस्तै नै देखिन्छ। तपाईँको यो देख्दाखेरि फ्रन्टमा चाहिँ तपाईँको 4 GB RAM 64 GB variant हो यो। यसको पछाडि ब्याकमा चाहिँ तपाईँको 3500 mAh battery, dual rear camera, अनि त्यसपछि 25 megapixel AI beauty selfie र 6.3 inch full HD plus resolution भएको वाटर ड्रप स्क्रिन रहेको छ भने अरू खासै केही पनि देखिएको छैन। यो सबै फोनमा यति नै लेखेको हुन्छ। यो ओप्पोको सबै फोनहरू खासै केही स्पेसिफिकेसन मेन्सन गरेको हुँदैन ओप्पोले। म तपाईँहरूलाई बक्स नै ओपन गरेर देखाउँदैछु, जसमा बक्समा सबसे सुरुमा तपाईँले देख्न सक्नुहुन्छ सिम्पल केस, तपाईँको टिपियुको साथ सिम्पल केस छ। यो फोनले ओप्पोले सधैँ नै दिने गरिरहेको छ, जसमा वारेन्टी पेपर पनि रहेको छ। वारेन्टी पेपर साथ युजर म्यानुअल पनि राखिदिएको छ। अरू खासै केही नै छैन यसमा। अनि सिम इजेक्टर टुल्स पनि यसैमा राखिदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई साइडमा राखिदिउँ। बिचमा रहेको लास्टमा राखिदिएको छ तपाईँ ओप्पोले डाटा केबलको साथमा एकदम फास्ट चार्ज। तपाईँको यसको म भोल्टेज चेक गर्छु। 5 volt 4 amp charger हो यो। तपाईँले यसमा चाहिँ ओप्पोले भनेअनुसार चाहिँ यसमा चाहिँ तपाईँले 2 आवर टु के अरे सरी 5 मिनट्स चार्ज गर्दाखेरि तपाईँले 2 आवर्सको टक टाइम पाउन सक्नुहुन्छ। ओप्पोको पहिले नैदेखि नै सेम इयरफोन आउँदै गरेको छ सबै फोनहरूमा, यही नै इयरफोन हो ओप्पोको। ओके गाइज, म यो सब साइडमा राखेर फोन हजुरहरूलाई देखाउन चाहन्छु। फोन मसँग अहिले ब्लू कलरमा छ, जुन एकदमै एकदमै राम्रो क्वालिटीमा बनेको छ भने तपाईँले देख्न सक्नुहुन्छ। पछाडि dual rear camera, fingerprint sensor, flash लाइटको साथमा रहेको छ भने साइडमा भोल्युम रकर छ। तपाईँको माथि चाहिँ सेकेन्डरी माइक रहेको छ नि। तपाईँको क्यामेराको साइडमा एकदमै नजिकै तपाईँको इयर स्पिकर राखिदिएको छ। साइडमा सिम इजेक्टर्स को लागि सिम पिन रहेको छ, यहाँ के अरे प्वाल रहेको छ। यहाँदेखि तपाईँले डुअल न्यानो सिमको साथमा माइक्रो एसडी एक्सपान्ड पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा volume rockers, volume up volume डाउनको लागि, तल युएसबी चार्जिङ पोर्ट र साइडमा 3.5 हेडफोन ज्याक र स्पिकर ग्रिल्स तपाईँले देख्न सक्नुहुन्छ। गाइस, म अब ओप्पोले भनेको जुन वाटर ड्रप डिस्प्ले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै फुल स्क्रिन डिस्प्लेमा राखिदिएको छ। गाइज, अब मैले स्टार्टअप गर्छु। Nepal, next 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 next, skip, next next. Okay guys, यो स्टार्ट भइसकेको छ, जसमा एकदमै स्क्रिन चाहिँ तपाईँको एकदमै राम्रो क्वालिटीमा बनेको छ, जुन आइपिएस स्क्रिन भए पनि फुल एचडी प्लस रेजुलेसनमा हुँदाखेरि तपाईँको एकदमै राम्रो क्वालिटीमा देख्न सक्नुहुन्छ तपाईँले यो फोनलाई। गाइज, अब म यसलाई सिधै एबाउट फोनमा गएर चेक गर्छु। यसमा चाहिँ एन्ड्रोइड भर्जन 8.1.0 रहेको छ भने 4 GB र 64 GB internal स्टोरेजवाला फोन हो मसँग अहिले आएको। यही नै हो गाइज, ओप्पो F9 तपाईँहरू अहिले बजारमा देख्न सक्नुहुन्छ। यसको चाहिँ मेन हाइलाइट ओप्पोले चाहिँ चार्जिङको लागि मात्र गरेको छ भने तर क्यामेराहरू पनि यसको एकदमै राम्रो रहेको छ, तपाईँहरू होप देख्न सक्नुहुन्छ। यसमा 2x जुमको पनि फेसिलिटी दिएको छ ओप्पोले। हुँदा यसमा त्यस्तै गरेर पोर्ट्रेट सर्ट, स्टिकर्स, पानोरमा सबै सर्टहरू, सबै फिचर्सहरू ओप्पोले यसमा राखिदिएको छ, जुनमा आइफोनमा जस्तो तपाईँको लाइटिङ कन्डिसनहरू, मुनलाइट यस्तो सबै यसले राखिदिएको छ। होप हजुरहरूलाई मनपर्नेछ।
गाइज, यही नै हो ओप्पो F9, जसमा तपाईँले देखि नै रहनु भएको छ। ओप्पोले जहिले पनि एउटा चिजलाई मात्र मेन्सन गरिरहेको हुन्छ। अहिले जुन फास्ट चार्जिङलाई उसले मेन्सन गरेको छ, त्यसरी नै उसको सेलिङ पोइन्ट, की पोइन्ट भनेको त्यही एउटा दुईवटा चिजलाई मात्र मेन्सन गरेको हुन्छ। होप हजुरहरूलाई मनपर्छ भने यो फोन लिँदा हुन्छ। यसमा चाहिँ तपाईँको मिडियाटेकको हिलियो P60 जुन ओक्टाकोर प्रोसेसर हो, त्यो चाहिँ मलाई एकदमै खासै त्यस्तो बेटर लाग्दैन। जुन 41,000मा आउने प्राइसमा मलाई चाहिँ त्यस्तो बेटर लाग्दैन। यदि हजुरहरूलाई फोन मनपर्छ भने लिँदा हुन्छ। तर यसको की फ्याक्टर भनेको तपाईँको 25 megapixel AI beauty selfie camera र फास्ट चार्जिङ, अनि त्यसपछि तपाईँको वाटर ड्रप डिस्प्ले नै हो। अनि 4G तपाईँको ग्लासी पछाडि ब्याक ग्लासी र भएको हुँदाखेरि यो फोन प्रिमियम लुक्स देखिने मात्र हो। तर मलाई खासै यसको चाहिँ मलाई खासै त्यस्तो रेकमेन्ड गर्ने फोन चाहिँ लाग्दैन जस्तो लाग्छ। ओके गाइज, तपाईँहरूलाई यो भिडियो मन परेमा कमेन्ट, सेयर, लाइक गरिदिन नबिर्सिनु होला र सब्सक्राइब बटन दबाइदिनु होला। धन्यवाद।